युकेमा मेरो दिदीको नाति, भान्जाको छोरा, मेरो नातिले 13 वर्षको उमेरमै युके क्लबबाट खेलेर आज 2026 मे 16 तारिकको दिन खेल्नु भएको थियो। हामी पनि हेर्न गएका थियौँ। आज फाइनलमा फर्स्ट भएर गोल्ड मेडल पनि प्राप्त गर्नुभएको छ र जितेर टिमले सिल्ड पनि प्राप्त गर्नुभएको छ। 13 वर्षको नातिको उन्नति प्रगति छ। भविष्यमा फुटबल खेलाडी हुनेछ मेरो नाति। नातिले एक गोल हाल्नुभएको छ। नातिलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। आगामी दिनहरू पनि यस्तै उन्नति प्रगति गर्दै जाओस्।
म खेल्ने भए म त क्याप्टन हुन्थेँ। हाम्रो ल किन ल ल सागर बाबुलाई देखाइदिए त। हँ? छेको छैन क्या? ए, ल। हाम्रो त भइसकेको छ अघि नै। संस्कारलाई त देखाएको छ नि। यसलाई त आज त खिचेको खिचेको छ नि। खिचेछ। संस्कारलाई त गोल हान्ने सबै खिचेछ नि आज। बाटोको नाम त के हो थाहा छैन, हाइवे रोड हो यहाँको।
हामी फुटबल हेर्न गएको।
हाम्रो चार लाइनको बाटोमा जाँदैछ। सीमाको घर आज यति नै दिएन के?
म त खाजा खाने भनेर बाटोमा फर्केर जाने भनेर 500 रुपियाँ लिएर आएको।
अब अनि नातिको जस्तो
भनेर मलाई स्युर घरमै दिएको मैले।
अब फुटबल खेल्ने भन्ने कुरा सबैले पाउँदैन, ऊ जस्तो विद्यार्थी पनि अरू पनि थियो होला। यसले अब यत्तिको खेल्ने भएछ, त्यो यत्तिको फुटबल खेल्ने भए त हामी त आर्मी हो त।
सो आज यहाँ बहिनी ज्वाइँको घर आज हामी मासु पोल्दै हुनुहुन्छ ज्वाइँ साहबले। र यहाँ भान्जी आशा निसाले नयाँ घर किन्नु भएको रहेछ र आज हामी यतातिर भान्जीको घरतिर आएको। ल, आज भान्जीको नयाँ घरमा।
आज हामीहरू यस भान्जामा भान्जीहरूले आज दुईटा भान्जीहरूले यहाँ घर किनेर आज हामी यहाँ के अरे बार्बिक्यू, यो घर किनेको खुसीमा हामी बार्बिक्यू खाँदैछौँ भन्ने कुरालाई आज हामीले यहाँ खुसी मनाइरहेका छौँ।
हाम्रो घर पुरा छ नि।
हजुर, के चाहिँ भेजी मोमो? मलाई किन भन्नुभएको छ? हजुरको भाइलाई भन्नु न। छोरालाई छोडेर आउनु त भयो। मैले छोडेको र हजुरको भाइले छोडेको। ल्याउनु अनि हजुरको गाडीमा ल्याउनु पर्दैन त।
नगराउ।
र आज मेरो नाति संस्कार।
भान्जीहरूलाई घर किन्नु भएकोमा बधाई छ, कङ्ग्रेचुलेसन छ। नातिलाई पनि
बिहानभरि
फुटबल
6:30 बजे
बधाई छ, कङ्ग्रेचुलेसन छ।
ल, युकेमा छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने भएको छ। आज दिदी भेनाहरू आज वाकिङ हुँदैछन् हो युकेमा। ल, जाडो आज चाहिँ दिन चाहिँ नि त्यतिखेर घाम लाग्ने छ, पानी पर्ने भएछ। ल, युकेको
ल, हामी चाहिँ अहिले हली लेकतिर जाँदैछौँ। हाई बाबा।
वेदर चाहिँ गुराँस।
युकेको आजको वेदर 6 डिग्री सेल्सियस रहेछ।
खेल्दैछन् साथी पाए। ओइ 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 ए हे। शान्ति त।
थाक्यौँ।
गर्नु पर्यो ल, तिम्रो नातिनीले हो गर्दाखेरि।
ल, आज हामी सोल्टीहरू, भान्जा, बहिनी ज्वाइँ।
तर बाबाले पनि अब त गरिदिनु पर्ने सम्पत्ति जम्मै राजीनामा दिनुपर्ने। कसलाई दिन्छ त्यो छोरालाई? कसलाई दिन्छ? मलाई दिन्छ?
हामी सबै भेला भएर बार्बेक्यू
मलाई मलाई देऊ।
त्यो छोराहरूलाई दिनै पर्छ, दिनै पर्दैन भन्ने कुरै छैन।
पार्टी। Together party.
पछि अधिकार नम्बर 1 उनीहरूकै हुन्छ। कसैले दाबी गरेर मुद्दा गरेर पाउँदैन कि त्यो कुरा है, त्यो छँदैछ क्या त्यो। सोच है, भोलि तिम्रो पनि पालो आउँछ, तिम्रो पनि पालो, तेरो सबैको पालो आउँछ। यो कुरा सोच, अहिले नै सोच।
यो बहिनी ज्वाइँको घरमा आएर आज, कान्छी बहिनीको घरमा आएर आज हामी कान्छी मेरो कान्छी छोरी युकेमा फार्नबोरोको टाउन सेन्टर सिटी, फार्नबोरोको मान्छेहरू, नेपालीहरू सपिङ गर्न आउने ठाउँ रहेछ। आएर।
बार्बिक्यू पोल्दै हुनुहुन्छ भान्जीले।
त्यही पनि आमा अहिले होइन, आमा भरे भ्याउने त कहिले कहिले।
कङ्ग्रेचुलेसन छ। राम्रोसँग चलाउनुहोस्। के हो यता हुनुहुन्छ नातिनी, ए नातिनी, नातिहरू, तिनजना नातिहरू, संस्कार। ल, यहाँ मेरो बहिनी कान्छी, आज बहिनी कान्छीको छोरीहरू, मेरो भान्जी दुईटाले घर किन्नु भएकोमा। भान्जीहरूले घर किन्नु भएकोमा कङ्ग्रेचुलेसन, बधाई छ।
अनि म ल्याउने भयो भन्नु न, म ल्याउँछु नि।
मेरो फोनबाट अनलक गर्छु। मासु चोली काटिदिनुहुन्छ अरे के?
त्यसलाई जाडो भएको छैन, सीमा? त्यसलाई जाडो भयो।
यसलाई जेसुकै होस्।
हँ? जाडो भएको
कराएको कराएको गर्दा गर्दा म थाकिसकेँ।
त्यस्तो जाडो भएको।
मासु त पुग्यो, अब त्यति भए त भइहाल्यो सबैलाई।
नगर्न ठिकै भइरहेछ।
जेसी गरेर तँलाई के खान्छ?
मामा।
काली। भित्र राखेको बाबु। अब यहाँ पानी भिज्यो, मासु भित्र पनि बुझ्छ यहाँ। यस्तो पनि के तम्बु लाएर बस्नु लागेको जाडो भने भाइ।
छुट्टी हो नि। उसको त प्रायः छुट्टी हुन्छ शनिबार आइतबार। मेरो हो कि नहुने, मेरो
हल्दार साहबको मतलब भएन। अनि?
अहिले रोक्नु न, खुब एकछिन आइसक्नु।
हल्दार माथि हो।
तिन त हो त नि, अब चाहिँ के अरे यहाँ लाउनु पर्यो।
सानो, ठिपानी थर्काइ त। ठिपानी हाले सानो।
Left, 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 left.
भिजौँ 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 लाग्छ यो मन।
मेको कति गते हो? 15-16 गते हो क्या हो? ठुलो दिदी मिना दिदीको घर, टेकबहादुर औमको घरमा दोमङ परेर घ्याप्सी देऊ गर्न थालेको छ। लामा सल्यानको सुखबहादुर लामा, लामा। टेकबहादुर औमको सेकेन्ड लामा। लामाको हात छेक्यो। होइन, हात छेक्यो। ल, तपाईँहरूले पनि बोलाउने भए अर्डर गरिहाल्नुहोस् दोमा पर्ने लामाहरूलाई।
नागको पढेको किताब कुशल। अब आफ्नोमा गएर लट्ठी।
त्यो नागको भात खाएर पऱ्यो भने त असिना पर्छ 1 किलोको।
यी पढेछ नि यो त।
अनि हाम्रो दाइले त त्यसो
अलग्गै छुट्टा छ क्या नागको यी।
आर्य शाक्यमुनि र श्रद्धा सम्पन्न भयो भनेको जोक्सो भनेको। सम्पूर्ण सोब थम्जेकी राइबो गाजी यानको हेबा माजिगाने चित आस्त्र आगो पानी।
पोहोर मैले कहिले पढ्दी, यो चाहिँ 1922देखि 1964सम्म लुइ पाइको नागको अध्याय चोखो गरी केही नखाइकन पढ्ने, चिया दुध मात्र खाएर पढ्ने भनेर रातो बसेर लेखेर तर यता राखिदिएको। फेरि भरे मलाई त्यो जना खटेर आउने के गर्ने? पोहोर परा।